अब कति दिन रह्यो? र आज 5 दिन भइसक्यो। नयाँ योगीहरूलाई त र 4 दिन 5 दिनसम्म त समाधि पनि भएन भनेदेखि धेरै खुट्टा दुख्ने वेदनाहरू धेरै भएर आउँछ। अनि उद्धस्त भएको मन, उद्धस्त भनेको स्थिर नभइने, बाहिर धेरै जाने मन, धेरै उद्धस्त भइरहेको छ भने पनि बस्नलाई दुःख भइरहेको हुन्छ। र समाधि भएकालाई त दुःख हुँदैन। नयाँ योगीहरूलाई पनि 4 दिन 5 दिनबाट त धर्म पनि दिन प्रतिदिन सुन्दै जाँदा बुझ्नलाई अलि सजिलो हुँदैछ होला। योगीहरू बुझ्नलाई सजिलो हुँदैछ। र धर्म पनि प्रष्ट बुझ्दाखेरि शरीरमा पनि प्रष्ट देख्ने गरी कोसिस गर्नुहोला। अब 4-5 दिन जति आफूले एकनास कोसिस गर्दै जाँदाखेरि अलिअलि त मन दाइन थाल्यो होला। पहिलो दिनको ध्यान बसेर धर्म सुन्दाखेरि मन काँचो मन दाउन पर्छ भन्ने थियो कि भन्ने थिएन? दाउन पर्छ। सुरुमा त मन नदाइएको गोरु जस्तो, नदाइएको गोरु जस्तो श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बाँधेर चाहिँ त्यो टाँगाबाट कतै हल्लिन नसक्ने गरी बाँधिनु पर्छ। र जब मन अलिअलि सतीपठनमा दाइन थाल्यो, शिक्षित हुन थाल्यो भनेपछि थोरै कोसिसले नै समाधि हुन्छ। जब समाधि राम्रो हुन थाल्यो भने त पछिबाट त श्वास प्रश्वास पनि गरिराख्न पर्दैन, त्यो एउटा फाल्टु काम भइदिन्छ श्वास प्रश्वास पनि। अहिले यो श्वास प्रश्वास चाहिँ मनलाई एकाग्र बनाउनको लागि हो। एकाग्र भएपछि श्वास प्रश्वासलाई छोडेर खण्डको परमार्थलाई हेर्न जाने हो। र श्वास प्रश्वास चाहिँ क्षणिक मनलाई एकाग्रता ल्याउनको लागि मात्रै हो। जब एकाग्रतामा आयो भनेदेखि अनि बल्ल अगाडि खण्डको स्वभावलाई, परमार्थ स्वभावलाई हेर्नलाई, आफूले हेर्न सक्नलाई, हेर्न जान्नको लागि र हेर्नमा एकाग्र हुनको लागि अहिले श्वास प्रश्वासले अभ्यास गर्न परेको हो। र कतिपयलाई समाधि हुन देरी लाग्छ, कसैलाई छिटै हुन्छ। एक एकजनाको आएको बाटो, आएको पारमी मिल्दैन, मिल्छ त? हुन त धर्मबाट यता अविद्या र संस्कारबाट आएका त अविद्या र संस्कारबाट नै हो, तर संस्कारमा तपाईँ हामी आएका त कुन संस्कार भन्ने त थाहा भयो नि, कुन संस्कार हो? पुण्याभि संस्कार। पुण्याभि संस्कार पनि पुण्य पनि अब अस्ति भने दुई हेतुको पुण्य, त्रिहेतुको पुण्य भन्ने हुन्छ। र हीन पुण्य, मध्यम पुण्य, उत्कर्ष पुण्य भन्ने, कमजोर पुण्य, मध्यम पुण्य, तेजिलो पुण्य, अनि लौकिकमा फल दिने पुण्य, लोकोत्तरमा फल दिने पुण्य, लौकिकमा फल दिने पुण्य, लोकोत्तरमा फल दिने पुण्य। र पुण्यलाई पनि धेरै प्रकारले बुझ्नुपर्छ। अहिले एउटै दानमै हेरौँ न, भगवानले दानलाई के भन्नुभएको छ भन्दा दान गरेको पुण्य त हो नि, तर त्यो दानको काम कहाँसम्म छ भन्दा दानम सगस सोपानम दानम पाथेय मुतमम दानम उजुगतम मगम दानम मुख पदम वरम। दानम अरे दान गरिएको चेतनाले दान गर्ने बित्तिकै दान गर्ने व्यक्ति सगस सोपानम स्वर्गको मार्गमा त हिँडिगयो, स्वर्गलोक जान त पक्को भयो। दानम पाथेय मुतमम स्वर्गलोक जान मात्रै होइन अरे, एकपालि दान गरेर एकपालि स्वर्ग पुग्यो सकियो होइन। देवलोक गइयो भने पनि देवलोकको आयु छउन्जेल त बस्ने हो, आयु सकेपछि फेरि मरिन्छ कि मरिन्न? एकछिन गिर्नेतिर नजामै। पुण्य सकेपछि भने छैन, आयु सकेपछि। र आयु सकेपछि एकपालि मर्न पर्यो। अहिले मनुष्य लोकमा तपाईँ हामी जति नै पुण्य, तेजिलो पुण्य लिएर आइयो भने तापनि आयु सकियो भने त अहिले मनुष्य लोकको आयु छोटो आयुको समय हो। यतिखेर घट्दो कल्प सबका मनुष्यको आयु जति नै तेजिलो पुण्य छ भने तापनि पूर्ण आयुबाट उता कटेर जान सकिँदैन, आयु सकेपछि मर्नै पर्छ।
यदि 10,000 वर्षसम्म बाँच्ने पुण्य भए तापनि कर्म नसके भने आयु सक्यो भने मर्नुपर्छ। देवलोकमा पनि आयु सक्यो भने चतुर्महाराजीका देवलोकको 500 वर्ष आयु भने तापनि उहाँको आयु सकिँदा मर्नुपर्छ। चतुर्महाराजीका देवलोकको आयु 500 वर्ष। हिजो भनेका मघको आयु चाहिँ कति हो? 1000। 1000। मघको आयु चाहिँ मघ भन्ने इन्द्र, मघ भन्ने त्यो चाहिँ 1000 र इन्द्रलोकको 1000। तर इन्द्रलोकको 1000 भने तापनि मनुष्यलोकको आयुले हिसाब गरेर हुँदैन। इन्द्रलोकको एक दिनको, यहाँको 100 वर्षको इन्द्रलोकको एक दिन, यहाँको 50 वर्षको चतुर्महाराजीका देवलोकको एक दिन र इन्द्रलोकको 1000 भनेपछि यहाँको आयुले त धेरै नै लामो हुन्छ। चतुर्महाराजीका देवलोकको 500 वर्ष भने तापनि यहाँ मनुष्यलोकको आयुले हिसाब गर्ने भने त 90 लाख वर्ष जति भेट्छ। तर आयु सकिएपछि मर्न त पर्यो, तर पुण्य रहेको छ भने सिधै गिर्दैनन्, सिधै अझ सुगति नै हुन्छन्। कोही देवलोकको आयु सक्यो फेरि देवता नै हुन्छन्, फेरि आयु सक्यो फेरि देवता नै हुन्छन्। कोही देवलोकको आयु सक्यो मनुष्यलोकमा पनि हुन्छन्। कोही देवलोकको आयु सक्यो सिधै चार अपाय गिर्ने पनि, चार अपाय गिर्ने पनि हुन्छन्। धेरै जसो चाहिँ अपाय गिर्ने धेरै छन्। र अहिले देवलोकको आयु सकेर मनुष्यलोकमा आइयो भने तापनि आफूले गरिएको त्यो दान त छ नि, हो त्यो दानले फेरि मनुष्यलोकमा धनी मानीको कुलमा, उच्च कुलमा र धनी मानी हुनको लागि उसले फल दिन्छ। हो त्यसलाई भगवानले दानम पाथेयमुत्तमम अरे एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जाने व्यक्तिहरूलाई, संसारी यात्रीहरूलाई बाटाको खाजा जस्तो दान हो, बाटाको खाजा जस्तो दान हो। अब यही हेरौँ न, पूर्वको खाजा बलियो बोकेर आएकालाई अहिले पसरको दान छैन किन्न छोडो भने पनि उहाँहरूको लागि ढुक्कै छ। पूर्वको खाजा बलियो बोकेर आएकालाई, खाजा कम्ती भएकालाई अहिले दान छैन भन्दाखेरि अब कहाँ जाने हो, के गर्ने हो, छोराछोरी ब्याङ्क पठाउन पर्ने हो कि मलेसिया पठाउन पर्ने हो कि यो कर्जा गएर कति घर पाउने गरेर पूर्वको खाजा कति ल्याइएको छ नि त्यही अनुसारले। र हो यो दानलाई भगवान्ले पाथेय मुत्तमम, एक जन्मबाट एक जन्म पनि यो खाजा रूपी भएर त्यो दानको पुण्यले फल दिने रहन्छ। अनि अर्को फेरि के भन्नुभएको छ भने दानम, दानम अरे पाथेय मुत्तमम बाटाको लागि उत्तम खाजा हो। दानम उजुगतम मग्गम फेरि निर्वाण जानको लागि पनि सोझो हिसाबको मार्ग भइदिन्छ। निर्वाण जाने पनि उजुगतम सोझो निर्वाण जाने पनि दानले नै पुर्याउँछ। निर्वाण जाने पनि सोझो हिसाबले निर्वाणको बाटोमा लगाइदिन्छ दानले। यदि अब दानको पुण्य निर्वाणको बाटोमा लाग्न सक्ने पुण्य रहेछ भने भगवान भएको बेलामा होस् भेट हुन्छ, धर्म सुन्न सकिन्छ, बुझ्न सकिन्छ, आचरण गरेर निर्वाण पाउन सकिन्छ। भगवानको शासनमा होस्, भगवानको शासनमा धर्म सुन्न सकिन्छ, बुझ्न सकिन्छ, आचरण गर्न सकिन्छ। यदि उज्जगत मग्गम पुण्य भएको छैन भनेदेखि भगवानको शासनमा मनुष्य भए तापनि सुन्न बुझ्न सकिँदैन, उस्तै परे विरोधी गर्नमा पुगिन्छ। सुन्न बुझ्न सकिँदैन, उस्तै परे विरोधी गर्न पुगिन्छ। अहिले भगवानको शासनमा निश्चित हेर न, यही शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा, यिनी तिनवटा हुन् नि भगवानका शासन, शील शासन, समाधि शासन, प्रज्ञा शासन। शील भन्ने कुरा कसैको प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटा नबोल्नु, माद्य पदार्थ नलिनु, यिनी शीलहरू हुन्। यो चाहिँ मानवता शील, पञ्चशील। र समाधि ध्यान बस्ने मनलाई एकाग्र बनाउने, एक चित्त राख्ने, मनलाई शान्ति राख्ने। प्रज्ञा भनेको सहीलाई छर्लङ्ग जान्ने, यिनी तिनवटा हुन्। हो यो यिनी तिनवटाले कसैलाई बाधा पर्छ? अथवा यो तिनवटा शील समाधि प्रज्ञा हो यो आचरण गर्नाले अरूलाई बाधा पर्छ, समाजलाई बाधा पर्छ, परिवारमा बाधा पर्छ, हो यो शील समाधि प्रज्ञाले छिमेकीलाई बाधा गर्छ, कतै पनि बाधा छैन। जसमा शील छैन त्यसले बाधा गर्छ, प्राण हत्या गर्छ त्यसले बाधा गर्छ, चोरी गर्छ त्यसले सबैलाई बाधा गर्छ, हानि पुर्याउँछ, व्यभिचार कर्म गरेको छ सबैलाई हानि पुर्याएको छ, बाधा पारेछ, झुटा वचनले बाधा पार्छ, माद्य पदार्थले सबैलाई हानि गरेको छ। एकजना घरमा माद्य पदार्थ सेवन गर्ने छन् भने, मदिरा पिउने एकजना छ भने घर परिवार खानदान सबैलाई पिराउँछ कि पिराउन्न? अच्छा, हो यो शील पालन गर्दैन बित्तिकै कसैलाई पिराउने छ, कसैलाई बाधा पार्छ त? अनि ध्यान बस्दा कसैलाई बाधा हुन्छ? अनि यो खण्डलाई हेर्ने ज्ञानको आचरण गर्दा कसैलाई बाधा पर्छ? विरोधी गर्ने जग्गा छ त? तर विरोधी गर्ने जग्गा कतै छैन तापनि के हुन्छ? विरोधी छ। उस्तै गरे पानी बन्नुहुन्छ, उस्तै गरे कसो हो? अब त्यस्तो स्थिति छ। किन भन्दा कतै बाधा नपर्ने मार्ग हो शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। अहिले यो मनुष्यलोकमा हेरौँ, मनुष्यलोकमा कतिले शील समाधि प्रज्ञालाई रुचाउँछन्, कतिले विरोधी गर्छन्। विरोधी गर्ने पनि छन् कि छैनन्? कतिले विरोधी गर्छन्। किन यसरी विरोधी गरेका हुन्? पुण्यले त मनुष्य त भए सबै, तर सबै एकनाश छैनन्। सबै एकनाश कतिलाई धनी मानी हुनेसम्म पुण्यले फल दिएको छ, निर्वाणको बाटातिर दिएको, निर्वाणको बाटातिर टेक्न दिएछैन, बन्द गरिदिएको छ। तर आफूलाई बन्द भएको थाहा नै हुन्न, अरूलाई पानी बन्द भन्न पुगिन्छ। उस्तै परे आफूलाई बाटै बन्द भएको दुःखदायक कुरा त्यो छ। र दानम उजुगतम मग्गम दानम मोक्ष पदम वरम। दानम दानले उजुगतम मग्गम निर्वाणको मार्गमा उजुगतम सोझो हिसाबले बाटोमा पुर्याइदिन्छ। विरोधीको बीचबाट पनि गाई पुर्याउँछ। जसले जेसुकै भनिस् म त यो मार्ग आचरण गर्छु भनेर निडरपना बनाएर पनि ल्याउँछ। कसैलाई चाहिँ ल्याउन सक्दैन। कसैलाई चाहिँ पुण्य कमजोर हुँदाखेरि के भन्छन् कि के हुन्छन् कि यता डराउ उता डराउ गर्दा गर्दै छोडिदिने पनि त्यस्ता पनि छन् कि छैनन्? छन् कि छन्? धन्य छन्। र दान उद्योगतम मग्गम निर्वाणको बाटोमा सोझो हिसाबले ल्याउने पनि दानले सक्छ। दान मोक्ष पदम वरम निर्वाणसम्म पुर्याउने पनि दानले पुर्याउन सक्छ। र एउटै दानमा किन फरक भयो? एउटै दानमा किन फरक भयो भन्दा कसैले पुण्य गर्दाखेरि दान गर्ने व्यक्ति पनि धेरै किसिमका हुन्छन्, तमोलाई थाहा छँदैछ। यो दान गर्ने व्यक्ति धेरै किसिमका हुन्छन् कि हुँदैनन्? दान गर्ने व्यक्ति धेरै किसिमका हुन्छन्। कोही अब चन्दा उठाउन गएर आना पाना दान गर्न पर्ने पनि हुन्छ, अब त्यस्तो पनि हुन्छ। कोही अरूले दान गरेको देखेर अब अलिकति पनि दान नगर्ने भने के भन्लान् मलाई, अलिकति त दान गर्नै पर्यो भनेर यसो ठिक्क पार्न दान गर्ने पनि, कोही ठिक्क पार्न दान गर्ने पनि छन्। कोही साँच्चै श्रद्धाले दान गर्ने पनि, अनि दान गरेर दान गर्यो यति आफ्नो टाउन चेबी भन्ने खाले पनि साँच्चै दान गरेर भित्रबाट खुसीले दान गरेर यो पुण्यले मलाई निर्वाण प्राप्त होस् भनेर चाहिँ साँच्चै कर्म र कर्मको फलमा विश्वास गरेर पुण्यमा विश्वास गरेर निर्वाण प्रार्थनाले दान गर्ने पनि। कसैले दान गरेर हे भगवान यो दानको प्रभावले नरक चाहिँ जान नपरो स्वर्गलोक जान पा भनेर दान गर्ने पनि। किन दान गराए पनि धेरै किसिमको छ। हो त्यो दानले अहिले मनुष्य त भइयो पूर्वको पुण्यले मनुष्य त भइयो, तर कस्तो खाले पुण्य कसको हो, कस्तो खाले पुण्यले आइएको छ भन्ने थाहा छैन। अलि अलि त तपाईँहरूले मेसो पाउनुभयो होला आफू आफूलाई चाहिँ, मैले पनि पक्का पनि निर्वाण प्रार्थना त थियो होला भन्ने मेसो पाउनुभयो। धर्मलाई साँच्चै नै बुझ्नुभयो भने चाहिँ निर्वाण प्रार्थना थियो। अझै पनि खोइ के हो के उहाँ यता न उता नै हुनुहुन्छ भने चाहिँ पक्को भइसकेको छैन, पक्को भइसकेको। र हो यो पुण्यमा पनि त्यो फरक छ। हो त्यो फरकले गर्दा कतिपय सबै मनुष्य त भयो पूर्वको पुण्यले, तर कसैले धर्मलाई बुझ्न सक्ने भए, कसैले बुझ्न नसक्ने भए, कोही बुझ्न सक्दैनन्, कसैले बुझ्न सक्छन्। कोही बुझ्न नसकिकन आफूसँग केही मतलब छैन भनेर ढुक्कै बस्ने पनि छन्। कोही बुझ्न नसकेर विरोधी गर्ने पनि छन्। कोही बुझेर नबुझेकासँग विरोधी गर्ने पनि कोही त्यस्ता पनि छन् नि। आफूप्रति पनि फर्काउनु पर्यो नि। आफू त विरोधी गर्ने हो त, आफूले त बुझाउने हो नि। के हो? आफूले त बुझाउने हो नि। र एकजना एकजनाको आएको मिल्दैन। नमिलेको हुँदा कसैलाई छिटो समाधि हुन्छ, कसैलाई ढिलो हुन्छ, कसैले थोरैमा धेरै बुझ्नुहुन्छ, कसैले धेरैमा। अब सारीपुत्रहरू जस्ता उहाँहरूलाई दुई हरफ धर्मदेशना सुन्ने बित्तिकै ज्ञान पाउनुभयो, अलिकतिले धेरै बुझ्नुभयो। उहाँहरूको पारमी एक असंख्य एक लाख कल्प हो। र भगवानको पालामा ठुला ठुला पारमीधारीहरू धर्मदेशना सुन्दा सुन्दै धर्मदेशना सकिँदाखेरि क्लेश सकिने पनि हुनुहुन्थ्यो। धर्मदेशना पनि सकिनु, साधुकार गरिसक्दा क्लेश पनि सकिनु, त्यस्ता पनि हुनुहुन्थ्यो। र किन भन्दा हो यिनी पारमीहरू भएर आउनाले अहिले तपाईँ हामीले जो गरिएको छ हो यो पारमी भइरहेको छ। भरे नसोच्नु कि समाधि भएन भने मेरो त पारमी छैन होला भनेर। अहिले पारमी भइरहेछ। अहिले गर्नुभएको यो नै, यो काम नै के हो? किन पारमी भन्दा पारम गच्छति त्यो पारमी। अहिले पार हुनलाई गर्नुभएको होइन त, यो भवसागरबाट पार हुने काम गर्नुभएको नै पारमी हो। मेरो त पारमी छैन होला, होइन, अहिले पारमी गर्दै हुनुहुन्छ, पारमी बनाउँदै हुनुहुन्छ। अब यही पारमी जति अभ्यास गर्दै हुनुहुन्छ उति छिप्पिँदै जान्छ, उति छिप्पिँदै जान्छ, उति निर्वाणको नजिक हुँदै जान्छ। त्यसो हुँदा चिन्ता नगर्नु। समाधि भएकालाई पनि राम्रै भयो, उत्पत्ति विनाश देखेकालाई त झन् राम्रो भयो। समाधि नै भएको छैन भने पनि पारमी बन्दैछ, हानि कतै छ त? समाधि नै भएको छैन भने पनि पारमी बन्दैछ। मैले निर्वाणको पारमी त बनाउँदैछु, निर्वाणको पारमी त बनाउँदैछु। निर्वाणको पारमी बनाइयो भने नै निर्वाण पुग्नलाई बलियो कारण त भयो। भनेपछि साँच्चै राम्रो काम गरिसकेपछि योगीहरू खुसी हुने कुरा छ कि छैन? अहिले हेरौँ न, मनुष्य लोकमै आएका भने सबै मनुष्यमा कसैले थोरै कुरालाई पनि गहिरो हिसाबले बुझ्छन्, कसैले कति भन्दा पनि बुझ्दैनन्, कति भन्दा पनि बुझ्दैनन्। र अहिले योगीहरू त बुझ्नुहुन्छ होइन त? धेरैमा थोरै बुझ्नुहुन्छ कि थोरैमा धेरै बुझ्नुहुन्छ? थोरैमा धेरै बुझ्नुहोस्, थोरैमा धेरै बुझ्नुहोस्। विशेष त अहिले यो भगवानको शासन नै प्रज्ञा शासन हो, प्रज्ञा शासन हो। प्रज्ञावान व्यक्तिले मात्रै भेट्छ, ज्ञान तेज भएको व्यक्तिले भेट्छ। ज्ञान कमजोर भएको व्यक्तिलाई पारमी हुन्छ। ज्ञान तेज भएको व्यक्तिले शासन मार्ग सही उतिखेर नै भेट्छ। र हिजोको प्रश्नोत्तरमा पनि आनन्दले भगवानलाई सोध्नु भएको कुरा, भगवान कुशलानी शीलानी, राम्रो कर्म गरेको छ, राम्रो शील पालन गरेको छ, अलिकति पनि शीलमा बाधा छैन, राम्रो कर्म गरिएको हो, त्यस्तो व्यक्तिको फल, त्यसको प्रभाव कस्तो छ भगवान? आनन्दले भगवानलाई सोध्दै हुनुहुन्छ। अब राम्रो कर्म भनेपछि नराम्रो कर्ममा हेर्ने भने दुष्चरित्र कतिवटा भेट्टे? काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र। मनो दुष्चरित्र के के हो भन्नु त? अहिले अविद्या चाहिँ होइन, अभिज्ञा नि भले आदि ज झ, अभिज्ञामा चाहिँ अभिज्ञा ल्याउँदाखेरि चाहिँ यहाँ आदि ज झ, अर्को चाहिँ आदि ज झ अनि भबाट अभिज्ञा नि, अभिज्ञा र अभिज्ञा मिल्दैन। अभिज्ञा भनेको अरूको वस्तु सबै मेरै भयो हुन्थ्यो, मेरै भयो हुन्थ्यो भनेर तन्निने। व्यापाद, व्यापाद अरूको बिग्रो हुन्थ्यो, भत्क्यो हुन्थ्यो, अरूको नराम्रो भयो हुन्थ्यो भन्ने भाव। मिथ्या दृष्टि गल्ती धारण। मिथ्या दृष्टि भनेको गल्ती धारण हो। यसमा काय दुष्चरित्र त तपाईँले बुझ्नु सजिलो छ। प्राण हत्या, चोरी, व्याभिचार यिनी काय दुष्चरित्र भइगए।
र वचन दुष्चरित्र, झुटा बोल्नु, चुक्ली लाउनु, रुखो वचन गर्नु, काम नलाग्ने वचन गर्नु, यिनी वचनका दुष्चरित्र भइगए। मनका दुष्चरित्र अभिज्ञा, अरूको वस्तुमा लोभ मात्र गर्ने, अरूको डाँड मात्र गर्ने, मेरै भयो भने त भन्ने, अनि व्यापाद अरूको बिग्रो हुन्छ भत्क्यो हुन्छ भन्ने, अनि मिथ्या दृष्टि हो। यिनमा हेर्ने भने मिथ्या दृष्टि चाहिँ अलिक गहिरो छ। मिथ्या दृष्टि चाहिँ अलिक गहिरो छ। अहिले तपाईँ हामी निर्वाण पाउन नसकेका किन हो भन्दा सम्मा दृष्टि नहुनाले। सम्मा दृष्टि भएन, मिथ्या दृष्टि भयो। मिथ्या दृष्टिले गर्दा निर्वाण पाउन सकिएन। अहिले निर्वाण जानमा भने सम्मा दृष्टि एउटैले पनि हुँदैन। सम्मा दृष्टि पनि एउटा अब पहिलो स्वरूपको सम्मा दृष्टि एउटा कर्मसकता सम्मा दृष्टि, 2 नम्बरमा ध्यान सम्मा दृष्टि, 3 नम्बरमा विपश्यना सम्मा दृष्टि, 4 नम्बरमा मग्ग सम्मा दृष्टि, 5 नम्बरमा फल सम्मा दृष्टि र पचौँ खण्ड सम्मा दृष्टिलाई एकछिन छोडिदिउँ। हो नि 5 प्रकारका कर्मसकता सम्मा दृष्टि, ध्यान सम्मा दृष्टि, विपश्यना सम्मा दृष्टि, मग्ग सम्मा दृष्टि, फल सम्मा दृष्टि, यिनी सम्मा दृष्टि 5वटा गाइन्छ। सम्मा दृष्टि भनेको नै ज्ञान हो। के हो सम्मा दृष्टि भनेको? के हो? अहिले हो नि सम्मा दृष्टिलाई केले गर्नु गर्छ भन्दा मिथ्या दृष्टि। अहिले यो 10 दुष्चरित्रमा हेर्ने भने मनु दुष्चरित्रमा अन्तिम मिथ्या दृष्टि। अहिले डरलाग्दो चाहिँ यो मिथ्या दृष्टि हो। मिथ्या दृष्टि चाहिँ डरलाग्दो हो कि यो मिथ्या दृष्टिको कारणले जति भएको अकुशल पनि गरिन्छ। मिथ्या दृष्टिको कारणले। कस्तो कारणले हो नि? मिथ्या दृष्टि भरिमा सबभन्दा डरलाग्दो मिथ्या दृष्टि त तमोहरूमा छैन। सबभन्दा डरलाग्दो चाहिँ नियत मिथ्या दृष्टि त छैन। नियत मिथ्या दृष्टि, अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, यिनलाई चाहिँ नियत मिथ्या दृष्टि भनिन्छ। अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। अहेतुकले कारणलाई पनि विश्वास गर्दैन, कारणको कार्यलाई पनि विश्वास गर्दैन, कारण कार्य दुवैलाई विश्वास गर्दैन, कर्म कर्मको फललाई विश्वास गर्दैन। अहिले त्यो त तमोहरूमा छैन, छ त? र कतिपयमा त्यतापट्टि यो कारण कार्यलाई मेटाउन जानी जानीतिर ढल्किने पनि छन् कतिपय। हो, त्यो चाहिँ डरलाग्दो कुरो छ। कारण कार्य तक पनि बुझेको छैन, कर्म र कर्मको फललाई पनि जानेको छैन भनेदेखि त यो व्यक्ति मरेर कहाँ जान्छ भनेर सोध्नै पर्दैन, सिधै अपाय हो। हो त्यसलाई भनेको नियत चार अपाय जानलाई पक्को भएको। अब कोही कोही हुन्छन् नि त, कर्मलाई विश्वास नगरेपछि कता गयो भन्दा ईश्वरतिर गए। फल दिने कर्मले जान्छन् ईश्वरतिर। अब ईश्वरले दिने हो भने त कर्म फाल्टु भइगयो, कर्म फाल्टु भयो कि भएन? अब फल दिने पनि ईश्वरले भनेर कर्मको फल पनि फाल्टु भइगयो। पाप पनि छैन, पुण्य पनि छैन, सबै ईश्वर भयो। पाप कर्म भन्ने पनि आएन, पुण्य कर्म भन्ने पनि सबै ईश्वर। कोही कोही हुन्छ नि त, कर्ता भर्ता हर्ता सबै नै हुन् भन्ने, त्यस्ता व्यक्ति छन् कि छैनन् संसारमा? कर्ता पनि भर्ता पनि हर्ता पनि, कर्ता पनि बनाउने पनि, भर्ता एकछिन अडाउने पनि, हर्ता हरण गर्ने पनि। हेर्नुहोस् है, उनीहरूले बनाएका, उनीहरूले राखेका हुन्, उनीहरूले लैजान्छन् भनेपछि सत्यन त। कर्म भन्ने पनि हरायो, कर्मले बनाएको भन्ने पनि हरायो, कर्मको फल पनि, कर्ममा विश्वास पनि भएन। अब कर्मैमा विश्वास छैन भने त्यो व्यक्तिलाई पाप र पुण्यको मतलब पनि, पाप गरेर अपाय गिरिन्छ, नरक गइन्छ, पुण्य गरेर देवलोक गइन्छ, सुगति गइन्छ भन्ने छैन। ईश्वर प्रसन्न भएदेखि माथि लैजान्छन्, ईश्वर रिसायो भने चाहिँ अब अपाय जाने पनि ईश्वर, माथि लैजाने पनि ईश्वर। कसैसँग खुसी हुने कसैसँग रिसाउने हुन पर्यो। अब चार अपाय लग्यो भने परे रिसाएछन्, माथि लग्यो भने पार अब ईश्वरलाई फकाउन पर्यो। ल हेर्नुहोस् है, कर्मलाई नजान्दा कहाँ पुगिन्छ? फकाउन पर्यो। ल प्रभु, हजुरले जे गर्ने हो हजुरकै हातमा छ, हजुर मेरो हातमा त केही पनि छैन, जे गर्ने हो हजुरकै हातमा छ। कर्मसँग पनि मतलब, कर्मसँग मतलब आयो त आएन। बेस्तरी पाप गरियो भने पनि भगवान मलाई चाहिँ क्षमा दिनु होला, जे गर्ने हजुरकै हातमा छ भगवान, सबै उहाँलाई नै सुम्पिदिनु।
कोही व्यक्ति त्यस्ता पनि छन्, त्यस्ता पनि छन्। त्यसो भए कर्मसकता ज्ञान त पनि भएन, कर्मसकता सम्मादिष्टि नै भएन भने त निर्वाणको झलक पनि छैन। यता ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि भन्ने त छैन। कर्मसकता सम्मादिष्टि नै भएन भने अगाडिको त कुरै आएन। त्यही भएर हो यो पहिलो कर्मसकता सम्मादिष्टि। यिनी सबैलाई कर्मसकता सम्मादिष्टिलाई कर्मसकता मिथ्या दृष्टिले ढाकिदिएको छ। ध्यान सम्मादिष्टिलाई पनि मिथ्या दृष्टिले ढाकिदिएको छ। यता विपश्यना सम्मादिष्टिलाई पनि मिथ्या दृष्टिले ढाकिदिएको छ। मग्ग सम्मादिष्टिलाई पनि मिथ्या दृष्टिले ढाकेको छ। फल सम्मादिष्टिलाई पनि सबै मिथ्या दृष्टिले ढाक्यो। बाटो कता हो कता, किन स्वरूपै छैन। जसमा स्वरूपै छैन भने बाटै नभएपछि उपाय छैन, उपाय नभएपछि ल भगवान जे गर्ने हो हजुरले नै, किन आफ्नो उपाय छैन नि त। सबै केले ढाक्यो? यदि उपाय भइसकेका व्यक्तिले जे गर्ने हजुरले गर्न सके म कोसिस गरेर पार हुन्छु हो। र कसैमा यो कर्मसकता सम्मादिष्टि पनि छैन र संसारमा बहुत दुःखदायक छ। यो कर्मसकता सम्मादिष्टि छैन भने त ती व्यक्ति मरेर सुगति जान पनि छैन, दुर्गति नै जान्छन्। कहाँ जान्छन्? दुर्गति नै जान्छन्। त्यही भएर मरेको मान्छे मरेछन् भनेर डराउँछन् होइन त, तर्साउँछ भनेर। अब माथि गएकालाई तर्साउँछ नि त, माथि सुगतिमा गएकालाई तर्साउँछ नि त। र विशेष गरी कर्मसकता सम्मादिष्टि, राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। हो यो कर्ममा कर्मको फलमा विश्वास भइएकोलाई कर्मसकता सम्मादिष्टि। कर्मसकता सम्मादिष्टि भइसक्यो भनेदेखि त्यो व्यक्तिले पाप कर्मसँग डराउँछ। किन अहिले राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ भन्ने जानेको व्यक्ति पापसँग डराउँछ कि डराउन्न? पापसँग डराउँछ, पाप गर्न डराउँछ। र कर्मसकता सम्मादिष्टि नै नभएको व्यक्ति पाप त ऊ केही चाहिँ नमानिकन गर्छ। मधु मन्यति बाल्यम याव पाप नपच्चति। बाल्यम कर्मसकता सम्मादिष्टि तक नभइएको बाला मूर्खले अरे याव जहाँसम्म पापम पापको फल नपच्चति भोग्न परेको छैन, ताव तहाँसम्म मधु मन्यति पञ्च काम गुणमा चुर्लुम्मै डुबेर पाप कर्म गरेर डुब्नको लागि चाहिँ हो त्यो पञ्च काम गुणलाई मधु मन्यति अति मिठो मोह जस्तो सम्झेर त्यसलाई स्वीकार गरिरहेको हुन्छ। ठग्नलाई केही चाहिँ मान्दैन, पाप कर्म गर्ने व्यक्तिले ठग्न केही चाहिँ मान्दैन, प्राण हत्या केही चाहिँ मान्दैन, मच्छर टी गऱ्यो भने दबाई छाप्न केही चाहिँ मान्दैन, मच्छर मार्न पनि केही चाहिँ मान्दैन, जुम्रा मार्न पनि केही चाहिँ मान्दैन। अब बाख्रा कुखुरा भन्यो भने कतिपयले मैले त काट्दिनँ, मैले त मार्दिनँ भन्नुहुन्छ नि। र जुम्रा मच्छरदेखिबाट भनिदियो भने बल्ल जुम्रा के गर्नुहुन्छ? आजकल त छोड्नुभयो। र कर्मसकता सम्मादिष्टि भइसकेपछि यो पाप कर्म हो म गर्दिनँ, पाप कर्म भएपछि गर्दिनँ, पापदेखि डराउन थाल्यो। पुण्य कर्म चाहिँ खोजी खोजी गर्छ, पुण्यमा दुःख मान्दैन। पुण्य गर्नु, पुण्य गर्दाखेरि खुसी भएर गर्न सक्छ, दान गर्दाखेरि पनि खुसी भएर गर्न सक्छ, शील पनि खुसीले पालन गर्न सक्छ, ध्यान पनि खुसीले गर्न सक्छ। यदि कर्ममै विश्वास छैन भनेदेखि पुण्य खुसीले गर्दैन। यदि दान पनि चन्दा उठाउन कोही गयो भने गाह्रो मानी मानी आनारे भई भई दान गरेर यसो अलिकति दिएर पठाउने हो, भित्रबाट खुसी भएर। किन कर्मैमा विश्वास छैन भनेदेखि त्यो व्यक्ति पुण्यमा रमाउन सक्दैन, सक्छ त? पापमा पनि डराउँदैन, पापमा पनि डराउँदैन, पुण्यमा पनि रमाउन सक्दैन, पापमा पनि डराउँदैन। त्यसो हुँदा पाप चाहिँ निडर भएर ऊ गर्छ, निडर भएर पाप गर्छ, पुण्य गर्नलाई चाहिँ गाह्रो दुःख मान्छ। र त्यस्तो स्थिति पुग्दाखेरि त्यो व्यक्ति अपाय गिर्न सिधै भयो कि भएन? अपाय सिधै गिर्छ। त्यही भएर हो यो मनको दुश्चरित्रमा एउटा के छ भन्दा मिथ्या दृष्टि, यो चाहिँ बहुत डर लाग्दो छ। हो यो मिथ्या दृष्टि चाहिँ संसार, यो मिथ्या दृष्टिले गर्दाखेरि अन्धकार भइरहेको छ, सही धर्म जान्न नसक्ने भइरहेको छ। आफूमा मिथ्या दृष्टि भयो र आफूले भन्दा पनि अरूलाई सुनाउँदा पनि मिथ्या दृष्टि।
अझ कसै कसैले भन्छ नि, ए पानीमा पनि प्राण छ, बुटामा पनि प्राण छ। हो त्यस्ता त्यस्ता शब्द पनि कसै कसैको चर्चामा सुनिन्छ। सुनिन्छ कि सुनिन्न? सुनिन्छ। सबै पानीमा पनि प्राण छ, त्यही पनि भगवान हुनुहुन्छ, बुटामा पनि भगवान हुनुहुन्छ, ढुङ्गामा पनि भगवान नभएको ठाउँ नै छैन। अन्तिम धन्न पाइखानामा पनि हुनुहुन्छ त भने छैनन् होला। नभएको ठाउँ नै छैन भन्दा त्यहाँ पनि हुनुहुन्छ भन्न पर्ने यहाँ पुगिन्छ। र बुझेन भनेदेखि त्यस्तो स्थिति हुन पुग्छ। भगवान त परिनिर्वाण हुनुभयो। भगवान के हुनुभयो? अहिले त तपाईँ हामीले भगवानको गुणलाई, भगवानको ज्ञानलाई सम्झेर, भगवानको उपदेशलाई सम्झेर तपाईँ हामीले यसो प्रतिमा फोटाको रूप बनाएर भए पनि मान्न परेको हो। भगवान त परिनिर्वाण हुनुभयो, बाटो देखाइदिनु भयो। भगवानले सबैतिर चार उपाय जाने बाटो यो, सुगति जाने यो, दुर्गति जाने यो, निर्वाण जाने यो, सबै बाटो बताइदिनु भयो। गरिन्छ। पुण्यको बाटो गइयो भने सुगति पुगिन्छ, ध्यानको बाटो गइयो भने ब्रह्मलोक पुगिन्छ, ज्ञानको बाटो गइयो भने भगवानले त बाटो बताइदिइसक्नुभयो। अब यतिखेर भगवान परिनिर्वाण हुनुभयो। अहिले हामीले मानेका त भगवानको उपकारलाई सम्झेर हो। भगवानलाई किन मानेका हौँ त भन्दा भगवानले यो निर्वाण जाने बाटो हो, यो बाटो बताउनको लागि 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्नु परेको। सजिलै भगवान हुनुभएको हो त। 4 असंख्य 1 लाख कल्प पारमी धारण गर्दाखेरि उहाँले पारमी धारण भन्दाखेरि दान पारमी, शील पारमीदेखिबाट सम्पूर्ण 10 पारमी, उपपारमी सहित सबै परमार्थ पारमी सहित 30 पारमी। र उहाँले दान गर्दाखेरि सम्पत्ति मात्रै नभएर उपपारमीमा अङ्ग प्रत्यङ्ग आँखा निकालेर दान गर्ने, परमार्थ पारमीमा हेर्ने भने आफ्नै प्राणै त्याग गरेर पनि दान गर्ने, आँखा दान गरेका मात्रै आकाशका तारा भन्दा धेरै अरे। उहाँको 4 असंख्य 1 लाख कल्पको पारमीमा हेर्ने भने आँखा नभएका व्यक्तिलाई, अन्धा व्यक्तिलाई आँखा निकालेर दान गर्नुभएको, भगवान नहुँदै भगवान हुनको लागि उहाँले पारमी धारण गर्दै आउँदाखेरि हो ती आँखा दान गरेका मात्रै जम्मा हुने भने आकाशका तारा थोरै हुन्छन् अरे, त्यहाँभन्दा धेरै। अहिले हेरौँ त तपाईँ हामीले आफ्नै घर परिवारभित्र कसैको आँखा फुटेर एउटा आँखा माग्यो भने के भन्नुहुन्छ? दुइटै आँखा त परै राखिदिउँ न, आफ्नै परिवारभित्र त दिन दुःख हुन्छ। उहाँले त आफ्ना परिवार होइन, जो आओस् जसलाई चाहिएको छ, दुइटै आँखा चाहियो भने दुइटै आँखा दिनुभएको थियो। मलाई यो शरीरको माया छैन, मलाई यो आँखाको माया छैन, मलाई माया छ सर्वयुक्त ज्ञानको, धेरैको कल्याण गर्न छ। उहाँको एक उद्देश्य त्यति मात्रै हो। त्यसरी पारमी धारण गर्दै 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 अब आकाशका ताराभन्दा धेरै आँखा दान गरेको जन्म, त्यही पनि मनुष्य जन्ममा मात्रै, मनुष्य जन्ममा। र कति जन्म भयो भन्ने कुरा त अनुमान नै नलगाउनु। रगत दान गरिएको हेर्ने भने 4 समुद्रको पानी बरु थोरै हुन्छ अरे, मासु दान गरेको यो महापृथ्वी थोरै हुन्छ अरे। त्यसरी उहाँले पारमी धारण गर्दै आउनुभएको। भनेपछि एक असंख्य भन्ने कुरा त तपाईँ हामीले नसोचे हुन्छ, 4 असंख्य त कहाँ कहाँ पुग्यो। र त्यसरी पारमी धारण गरेर बल्ल सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभएको। अहिले जति हो सम्पूर्ण बाटा बताइदिनु भयो, बाटा बताइदिएर अहिले उहाँ परिनिर्वाण हुनुभयो। यतिखेर भगवान हुनुहुन्न। हामीले मानेका उद्देश्य त्यति भगवानलाई उद्देश्य सम्झेर साक्षात् भगवान हुनुहुन्छ भन्ने हिसाबले नै यसरी मूर्ति फोटालाई यसरी मानेर भगवानलाई मानेकै पुण्य प्राप्त गर्नको लागि मानेका हुन्। भगवानलाई मानेकै पुण्य आफूलाई मिलोस् भन्नको खातिर मानेका हुन्। माने पुण्य मिल्छ, नमाने पुण्य मिल्दैन। पाप लाग्ने भन्ने कुरा त होइन, त्यो पुण्य नमिल्ने मात्रै हो। मलाई नमाने तिमीलाई पाप लाग्छ भगवानले भन्नुभएको। माने पुण्य मिल्छ, नमाने पुण्य मिल्दैन मात्रै, त्यति मात्रै छ। र हो यसरी भगवानले त मार्ग देखाएर भगवान परिनिर्वाण हुनुभयो। अहिले यतिखेर भगवान हुनुहुन्न। तर भगवान नभए तापनि तपाईँ हामी भगवान नभएको समयमा टुराटुरी जस्तो भइयो त भन्दा त्यसो पनि होइन, त्यो टुराटुरी पनि भइएको छैन अरे। किन यो प्रथम संगायनको त्यतिखेरको चर्चामा भगवान परिनिर्वाण हुनुभयो 3 महिनापछि। अहिले त इन्डियामा पर्छ राजगृह भन्ने ठाउँ, वेभार पर्वतमा त्यो गुफा छ। म पहिलो पालि जाँदाखेरि त्यो गुफामा पुगेको थिएँ। र त्यहाँ गुफाभित्र चाहिँ ठुलो होल जस्तो छ, त्यहाँभित्र 500 भिक्षु, अरहन्त अरहन्त भिक्षु, सम्पूर्ण क्लेश निखारेका भिक्षु 500 भिक्षुले त्यतिखेर भगवानका उपदेशहरू हामीले सुरक्षा गर्नुपर्छ भनेर त्यहाँ संगायन गर्नुभएको। संगायन गर्नुभएको भनेको मतलब चाहिँ भगवानले अब कहिले वैशालीमा देशना गर्नुभएको छ, कहिले कपिलवस्तुमा देशना गर्नुभएको छ, कहिले राजगृहमा, कति श्रावस्तीमा, कति अन्त अन्त गाउँमा, कोही ब्रह्मलोकमा, कहाँ कहाँ देशना गर्नुको धर्महरू सबै त्यहाँ भिक्षुहरूले सुन्न पाएका छन्। हो त्यो सुन्न पाएका भिक्षुहरूले अब ती भिक्षुहरू परिनिर्वाण भएर गएपछि त्यो धर्म पनि हराउने भयो। यो धर्म सबै हामीले एकगठा गर्नुपर्छ भनेर एकगठा गर्नुभयो। आनन्द र त्यहाँ उपाली, उहाँहरूले उपालीले सबै विनय जति मुखाग्र गर्नुभएको थियो, आनन्दले सूत्र र अभिधर्म, अनि उहाँहरूले सबै भगवानको उपदेश त्यहाँ जत्लाउनुहुन्छ र हो त्यसलाई त्यो संगायनमा यो चाहिँ अभिधर्मको एक भाग, सूत्रको एक भाग, विनयको एक भाग भनेर तीन भाग लगाउनु भयो। हो त्यो तीन भाग लगाएकालाई त्रिपिटक भनिएको। त्रिपिटक भनेको तीनटा पुस्तकलाई भनेको, त्रिपिटक भनेको तीनटा पुस्तकलाई भनेको, तीनटा पुस्तकलाई भनेको होइन। तीन भाग लगाउनु भयो, सूत्रको एक भाग, विनयको एक भाग, अभिधर्मको एक भाग। अनि यो शासन नहराउनको लागि भिक्षुहरूले मुखाग्र गर्दै राख्नुपर्छ भनेर त्यो तीन भागलाई नै त्यो भाग छुट्याउँदै सबैलाई मुखाग्र गराउँदै। अशोक राजाको पालामा त्यही पनि हराउने हो कि पछिकाले सक्दैनन् कि भनेर सबै ढुङ्गामा लेखेर राख्नुभएको। ढुङ्गामा कहिले पनि हराउन भनेर भगवानका बाणी यति किम्मत छन्, एउटै हरायो भने पनि हाम्रो मनुष्य लोकमा देवलोकमा हेर्ने भने बहुत ठुलो हानि हुन्छ भनेर सबै ढुङ्गा खोपेर ढुङ्गामा लेखेर राख्नुभएको पटनामा अशोक राजाको पालामा भगवान परिनिर्वाण भएका 200 वर्षपछि। श्रीलङ्कामा पनि शिलाक्षर ढुङ्गामा खोपेर राख्नुभएको थियो, उहाँ पनि शिलाक्षर अझै छ। र त्यहाँपछि यिनी किताबहरू अनेक प्रकारका निस्के। अहिले त किताबहरूमा सबै भगवानका जस्ता बाणी छन् त्यस्तै रहेका छन्। त्यो संगायनमा के चर्चा भयो भन्दाखेरि अहिले भगवान परिनिर्वाण हुनुभयो, पहिला जे समस्या आउँथ्यो शासनमा सबै भगवानलाई लगेर बिन्ती चढाएपछि भगवानले त्यसको फैसला गरिदिनुहुन्थ्यो, निर्णय गरिदिनुहुन्थ्यो। अब शासनमा परिआएको विषय हामीले कसलाई चाहिँ सोध्ने, कसलाई प्रमुख राखेर कसकोबाट निर्णय लिने, त्यो चर्चा भयो। भगवान हुन्जेल त केही विषय पर्यो भने भगवानलाई गएर बताइदिएपछि भगवानले त्यसको फैसला गरिदिनुहुन्थ्यो, त्यसको समाधान गरिदिनुहुन्थ्यो। र अब परि आउने चाहिँ हामीले भगवानको जग्गामा अब कसलाई चाहिँ सोध्ने, कोबाट हामीले यसको निर्णय लिने भन्दाखेरि भगवानको जग्गामा निर्णय दिन सक्ने कोही पनि, भगवान अतुल्य हुनुहुन्छ, भगवानसँग तुलना गर्ने कोही पनि छैनन् र भगवानको अभिभार लिन सक्ने कोही पनि। अनि भगवानले के भन्नुभएको छ त्यसको लागि खोजी गर्दाखेरि भगवानले आनन्दलाई के भन्नुभएको छ भन्दा इमे च आनन्द, इमे च धम्मो च विनयो च मम चयन सत्था, मैले जो उपदेश गरेका धर्म विनयहरू छन् म परिनिर्वाण भए पश्चात चाहिँ तिमीहरूको लागि यिनी नै गुरु बन्ने छन्, भगवानले त्यही भनेर जानुभयो। भनेपछि यिनी धर्म विनयहरू भगवानको जग्गामा भगवानका उपदेश छन्। भगवान परिनिर्वाण भएपछि भगवानको जग्गामा भगवानको उपदेश, यिनै चाहिँ भगवानले देशना गरेका धम्मो च विनयो च मम चयन सत्ता, मेरो पाला पछि म परिनिर्वाण भएपछि तिमीहरूको लागि यिनै धर्म विनयहरू गुरु बन्ने छन् भनेर भगवानका उपदेश नै गुरु भयो। भनेपछि नै भगवानका उपदेश छौन्जेल भगवान भए बराबरै हो, भगवानका बाणी छौन्जेल भगवान भए बराबरै हो। तब हामी टुराटुरो भएका भगवानका बाणी जसको चाहिँ छौन्जेल भगवान भए बराबरै हो। कुनै विषय पऱ्यो भगवानले के उपदेश गर्नुभएको थियो त्यसैबाट लिएर निर्णय गर्नुपर्छ। भगवानको उपदेशमा के छ त्यसैबाट लिएर निर्णय गर्नुपर्छ। र हो यसरी भगवान परिनिर्वाण भए तापनि आजसम्म सुरक्षा गर्दै सुरक्षा गर्दै शासन सङ्घहरूले यसरी सम्हाल्नु भएको हो। यो उपदेश गर्नको लागि 4 असंख्य 1 लाख कल्पसम्म आफ्नो स्वार्थीलाई अलिकति पनि नलिकन निस्वार्थी भयो सर्वयुक्त ज्ञानको लागि, लोकतर्य लोकको हितको लागि, ज्ञातर्य आफ्नो ज्ञातिहरूको हित कल्याणको लागि उहाँले 3 चर्य आचरण गर्दै आउनुभएको। र त्यसरी आचरण गरेर जब सर्वयुक्त ज्ञान पाइसकेपछि भगवान भइसकेपछि पनि उहाँले विश्राम नगरिकन दिन रात एकनाथ धर्म उपदेश गर्दै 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 80 वर्षको उमेरमा परिनिर्वाण हुनुभयो।
र हो यो निर्वाण जाने बाटो देखाउने हुनुभएको हुँदाखेरि भगवानको ठुलो उपकार सम्झेर अहिले हामीले मान्न परेको हो। भगवानलाई किन मान्न परेको भन्दा उहाँको ठुलो उपकार छ, हामीले तिर्दै सकेनौँ। हो त ठुलो उपकारलाई सम्झेर उहाँलाई हामीले उद्देश्य चेतीमा मान्न परेको। धर्मलाई किन मानिन्छ त भन्दा धर्म निर्वाण पुर्याउने विमान हो। निर्वाण पुर्याउनु त भगवानले होइन नि, कसले हो? भगवानले भए त उहिले लैसक्नुहुन्थ्यो नि, भगवान छँदै लैजानुहुन्थ्यो। भगवान भएकै बेलामा भगवानले निर्वाण लानुभएको को लागि भन्ने छ? आफ्नै पिता राजा शुद्धोधनलाई पनि भगवानले निर्वाण लानुभएको होइन, धर्म उपदेश मात्रै गरिदिनु भएको। भगवानले त्यसरी उडाएर लगेर हुने कुरा पनि त्यस्तो पनि हो त? भगवानले लगेर हुन्छ त कतै? निर्वाण पुर्याउने चाहिँ केले हो? धर्मले हो। यो निर्वाण पुर्याउने समनको उपकार भएको हुनाले धर्मलाई मानिन्छ। धम्मम शरणम गच्छामि भनेको त्यो हो। बुद्धम शरणम गच्छामि यतिकै मुखले हामीले भनिन्छ नि, किन बुद्धको शरण पर्ने? उहाँको उपकार त्यो छ। धर्मको शरण किन पर्ने? अधर्मको उपकार यो छ। सङ्घम शरणम गच्छामि, सङ्घको शरण किन परिन्छ त भन्दा यो धर्मलाई भगवान परिनिर्वाण भएका 2500 वर्षसम्म आजसम्म यो धर्मलाई यसरी एउटै पनि तलमाथि हुन नदिकन जसको तस सुरक्षा गरेर ल्याउने कसले हो? यति अमूल्य धर्मलाई सुरक्षा गरेर ल्याउनु भएको हो त सङ्घको उपकार पनि बहुत ठुलो छ। त्यसकारणले सङ्घम शरणं गच्छामि हो त्यो उपकार जानेर मानिन्छ। र यदि आफूले यो धर्म नभएदेखि सम्मा दृष्टि भन्ने मिथ्या दृष्टि भन्ने शब्द पनि सुन्न पाइने थिएन। सम्मा दृष्टि मिथ्या दृष्टि भन्ने शब्द पनि यिनी शब्द पनि सुन्न पाइएन भने ल है हजुरकै लीला जे गर्ने हो गर्नुहोस् भन्यो, उता सुन्दिथ्यो, आफू ढुक्कै बस्यो, त्यता पुगिन्थ्यो। र अहिले योगीहरू त त्यसरी ढुक्क बस्नु हुँदो रहेनछ भन्ने प्रमाण चाहिँ कहाँ पाइयो भन्दा ध्यान शिविर चढ्नाले। किन ढुक्क पर्नु भएन नि? यदि ढुक्क पर्नु भएको शिविर चढ्न पर्ने थिएन थियो त? ल है जे गर्ने हो हजुरले नै गर्नुहोस् भन्नुभएको त्यो मनमा भएदेखि शिविर चढ्नुहुन्थेन। उहाँले गरेर हुन्न, आफैले गर्नुपर्छ भन्ने विश्वास तपाईँहरूलाई शिविरले जानकारी दियो। विश्वास त रहेछ भन्ने विश्वास छ होइन कि कसैको करले चढ्नु भएको, जबरजस्ती गर्नाले आनारे भएर चढ्नु भएको त छैन। र कसैको करले जबरजस्ती चढ्नु भएको व्यक्तिमा त त्यो विश्वास छ छैन भन्न सकिँदैन। साँच्चै आफूलाई बुझ्ने इच्छाले नै चढ्नु भएको, आचरण गर्नुपर्छ भन्ने जानेरै चढ्नु भएको हो भने चाहिँ तपाईँहरूलाई विश्वास भयो। आफैले गरेमा चाहिँ अत्तहि अत्तनो नाथ हो, आफ्नो उद्धार आफैले गर्नु, आफ्नो उद्धार आफैले गर्नुपर्छ, अरूको भर परेर कोही नाथ परोसिया परो पराई कसैले पनि आफ्नो कल्याण गर्दिन सक्दैन। आफू बुढो हुनुबाट बचाउन कसैले सक्दैन, आफू रोगी हुनुबाट बचाउन कसैले सक्दैन, आफू मृत्यु हुनुबाट बचाउन कसैले सक्दैन। मृत्यु पश्चात आफू नरक जाने यदि पाप गरेको छ र नरक जाने भयो भने पनि बचाउन, नरक गएकालाई बचाउने व्यक्ति कोही पनि छैनन्। छन् त? आफूले आफैलाई बचाउनुपर्छ। र आफूले आफैलाई भन्दा पनि कसरी बच्ने हो त भन्दा मिथ्या दृष्टिलाई हटाएर सम्मा दृष्टि भएर बचाउनुपर्छ। अहिले त मिथ्या दृष्टिले गर्दा बाटै थाहा छैन, मिथ्या दृष्टिले गर्दा बाटै थाहा छैन। बाटै थाहा नहुँदाखेरि कर्ममा विश्वास पनि भएन। हेर्नुहोस् है, कतिपयलाई कर्म र कर्मको फलमा विश्वास पनि छैन। अलिकति काम भएन भने ल भगवान मलाई ठुलो पत्थर दिनुहोस् भन्न पनि पुगिन्छ। उस्तै गरी भोपो र के भन्ने पनि छन् होइन, नरिवल केराले। अब उहाँहरूले दिएर हुने भएदेखि कर्मको त हिसाबै आएन, राम्रो कर्म नराम्रो कर्म भन्ने कुरो त कुरै आएन। उहाँहरूले दिएर हुन्छ त? उहाँहरूले दिएर हुन्न। यदि दिएर हुने व्यक्ति भए पनि यहाँ बस्ने पनि छैनन्। उनीहरू त्यस्ता शक्तिशाली भएदेखि माथि नै बस्थे। एउटा ऊ डुन हुँदी खाल्टा हुँदी त्यो जङ्गलमा त्यस्ता बुट्टा हुँदी गएर बस्थे होला र बस्ने छैन। जसको घर न द्वारको छ बिल्डिङवालाले गएर माग्छन्। हेर्नुहोस् न, जसको चाहिँ घर गाडी छ उसले गएर घर न द्वारकोसँग गएर माग्छन्। कर्म सके त ज्ञान भएन भने त्यो स्थितिमा पनि पुगिन्छ। पुगिन्छ कि पुगिन्न? पुगिन्छ। र विशेष गरी कर्म सकृत ज्ञान राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। यो नम्बर 1 मा विश्वास हुन पर्यो।
हो, यो विश्वास भयो भने कर्म सकता सम्मादिष्टि। पहिला राम्रो गर्नाले अहिले राम्रो हुन्छ, अहिले राम्रो गर्नाले पछि राम्रो हुन्छ, अहिले नराम्रो गर्नाले पछि नराम्रो भोग्नुपर्छ। तपाईँहरूलाई यो पूर्ण विश्वास छ? पूर्ण विश्वास भयो भने कर्म सकता सम्मादिष्टि हो। यो कर्म सकता सम्मादिष्टि भयो भन्ने बित्तिकै कसुरसँग डराउन थाल्यो। कसुरसँग डराउन थाल्यो भने आफूले कसुर नभएका काम गरिन्छ, बल्ल अनवज्ज कर्म, कसुर नभएका काम हुन्छ। हो, त्यो कसुर नभएका कामलाई भगवानले मंगल, अनवज्जानि कम्मानि एतम मंगलमुत्तमम, कसुर नभएका कर्म नै उत्तम मंगल हुन्। अहिले आनन्दले पनि कसुर नभएका कर्महरू, शीलहरू, कुशलहरूको कस्तो फल छ, त्यसको प्रभाव कहाँसम्म छ भगवान? आनन्दले सोध्नुभयो। हिजो अस्तिदेखिबाट अझै प्रश्नैमा मात्रै छ, आज चाहिँ बल्ल भगवानको उत्तर हो। र कसुर भएका कर्म, कसुर नभएका कर्म चिन्नुभयो नि भगवानले के भन्नुहुन्छ भन्दा अविपति सार थानीको आनन्द कुशलानी अनवज्जानी कम्मानी शीलानी अविपति सार थानी आनी संसानी। आनन्द हे आनन्द, कुशलानी कम्मानी कुशल कर्महरू, शीलानी कतैपट्टि पनि बाधा नपरेको शील, पवित्र शील, अनवज्जानी कसुर नभएका कम्मानी कर्महरूको फल कस्तो छ भन्दाखेरि अरे अविपति सार, अरे अविपति सार फल छ। कस्तो फल छ? अविपति सार। अविपति सार भनेको बुझ्नुभयो? अविपति सार भनेको सन्तोक हुनु। के हुनु? सन्तोक हुन्छ अरे। जसले चाहिँ राम्रो काम गरेको छ ऊ सन्तोक छ। अविपति सारलाई बुझ्न पर्यो भने पहिला विपति सारलाई पहिला अलिकति हेरौँ। विपति सार भनेको, विपति सार भनेको पछुताउँदै पिर गर्दै जलाउने, पछुतो हुँदै पिर गर्दै चिन्ता हुँदै जलाइराख्नेलाई विपति सार। जस्तै कि ठुलो गल्ती गरेको व्यक्ति, ठुलो गल्ती गरेको व्यक्ति त्यो गल्तीलाई सम्झ्यो भनेदेखि मनमा शान्ति शीतल हुन्छ कि जलाउँछ? हो, त्यो जलाएकालाई भनिन्छ विपति सार। पालीमा के भनिन्छ? विपति सारो। जलायो नि त, त्यसलाई भनिन्छ विपति सारो। सम्झी सम्झी जलाउनेलाई विपति सारो। आफूले गरिएका कसुरहरू अस्तिका तम्मदाठिकलाई हेरौँ न। तम्मदाठिकलाई सारीपुत्रले धर्मदेशना गर्दै हुनुहुन्छ, उनलाई के भएको छ? मैले जीवनभर पाप कर्म गरेँ, पाप कर्म गरेँ, अब यति मामुली पुण्यले त हुँदैन होला, म सिधै गिर्ने भए जलाएको छ। उहाँका जस्ता अमृत बाणी पनि उनको भित्र भिज्न सकेन, मनमा जलायो। हो होला भन्छ विपति सारो। एक ठाउँमा भगवानले, एक ठाउँमा होइन, भगवानले धेरै ठाउँमा 1792 पल्ट भन्नुभएको बाणी एउटा छ। 1792 पल्ट के भन्नुभएको छ भन्दा जायत भिक्खवे मापमादत मापछ विपतिचारिनो भन्ने शब्द। अहुवत अम्हाकम अनुशासनी भिक्खवे भिक्षुहरू अरे जायथ, जायथ भनेको हिक्मत बढाएर कोसिस गर। मापमादत कस्तो कोसिस भन्दा मापमाद बेहोस नहुने कोसिस गर, बेहोसमा कहिले नबस, बेहोसपना भएर कहिले पनि, बेहोसपना भएर कहिले पनि नबस भनेको बुझ्नुभयो नि। होस नभइकन यत्तिकै हल्का हिसाबले कहिले पनि नबस भन्नुभएको। काम छैन अल्छी लाग्यो, यता टोल्यो, यता सोचो उता सोचो, त्यसरी ट्याम फेकेर नबस। अपमाद, अपमाद होसको काम गरेर बस, आफ्नो यो शरीरमा हेर्ने काम गरेर बस, सतीपठानमा बस, होसमा बस। भगवानले आफूले होसले राम्रो काम सबै गर्ने गरी, राम्रो काम जति केही नछोड्ने गरी। अहिले जति हो कुशलहरू सबै होसको आधारबाट हुन्छ। भगवानले सब्बानी कुशलानी अपमाद मूलक, सम्पूर्ण कुशल जे कुशल गरे पनि त्यो कुशलको जहरो नै होसबाट आउँछ अरे। होसकै कारणबाट कुशल हुन्छ, होसकै कारणबाट दान हुन्छ, होसकै कारणबाट शील हुन्छ, होसकै कारणबाट समाधि हुन्छ, होसकै कारणबाट प्रज्ञा हुन्छ। त्यही भएर मापमादथ बेहोसपनाले नबस। मापछ विपतिचारिण हो, यदि अहिले बेहोसपनाले बस्यौ, कुशल कर्ममा तिमीले होस राखेनौ, होस गरेनौ, यत्तिकै बस्यौ भनेदेखि पश्चात पछि मर्ने अवस्थामा बिस्तारामा लडेको अवस्थामा मा विपट्टि सारिनु, आफूले गरेका अकुशल सम्झिँदै पिर गर्दै अब म गिर्छु कुन नरक पुग्छु भन्दै पिर गर्दै जब नरकको निर्मित देख्दा भित्रबाट जलाएर पिर गर्ने रुने काम नगर। विपट्टि सार भनेको त्यसलाई भनेको। पश्चात विपट्टि सारिनु, त्यसमा मा भनेको नहुनु, पश्चात पछि आफू आखिरी अवस्थामा पुग्दाखेरि मा विपट्टि सारिनु, चिन्ता गरेर भित्रबाट जल्ने जलाउने काम नहुनु। अहिलेदेखि सतिपट्ठानमा बस, होसमा बस, होसको काम गर, होसको काम गर, होसबाट सम्पूर्ण कुशलहरू गर, निर्वाण प्राप्त हुने काम गर। यदि तपाईँ हामी अहिले नै होसमा बस्यौँ र यत्तिकै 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 केही कुशल नगरिकन, धर्म नबुझिकन, धर्म नजानिकन लहै लहैमै ट्याम बितेर मर्ने अवस्थामा पुग्यो भनेदेखि त्यो बेलामा छोराछोरीलाई लौ बचाऊ के गर भनेर हुन्छ त? यदि नरकको निर्मित देख्यो, कोही कोही हुन्छ नि त काला काला डर लाग्दा मान्छे लिन आएको थिए, म त पुरा डरा, फेरि कता कताबाट होस आयो भन्ने पनि छन् कि छैनन्? अब त्यो डर लाग्दा मान्छे लिन आएको कसले देखेको छ? त्यो बिमारी भएको व्यक्तिले, त्यो लाचार भएको व्यक्तिले, अरूले देख्छन् त? कोही आएको छैन, हामी यही त छौँ के अरे, होइन होइन आएका छन् मलाई लिन भन्ने व्यक्ति। अब त्यो डरलाग्दो व्यक्ति लिन आउँदा अब त्यो कसैले देख्दैन, अब कसले बचाउने त्यहाँनिर? कसैले बचाउन सक्छ त? त्यतिखेर बचाउने कोही देख्छन् त बिमारीले? निखर टुरो रहेछु भन्ने त्यतिखेर थाहा हुन्छ। अहिले त अब तपाईँ हामीमा पुत्तमथे धनमथे इतो बाल्य वैसन्यति धर्मपदमा मेरा छोराछोरी पनि तन्जमन्ज छन्, सबै लाइनमा चलेका छन्, राम्रा छन्, सबै काम गर्न जानेका छन्, राम्रा ज्ञानी छन्, पढालेखा छन्, कमाइ गर्न पनि जानेछन्, मसँग धन छ, सम्पत्ति छ, सबै छ, ठुलो खानदान छ, मसँग तन्ज मन्ज छ भनेर घमण्ड अभिमान जति नै चढाउनुहोस् न, आखिरीमा त टुरो। आखिरीमा के हो? हो त्यो टुरो हुने जग्गामा तपाईँ हामी पुग्ने बेला भएको छ, अब नजिकै भइसक्यो। पुग्ने बेलामा पनि कतिपय घमण्ड चढाउँदैछन्। अर्थकथामा के उपमा दिनुभएको छ भने एउटा गोरु बुच्चरले अब गोरु किनो लगेर अब पसलमा पुर्याउन, त्यो गोरुलाई काटेर मासु अब पसलमा पुर्याउन पर्यो। उसले गोरु मार्नलाई लिएर जाँदैछ बुच्चरखानमा, बिचरा गोरुलाई थाहा छैन, लिएर जाँदैछ। अब बाटामा उसले अब मलाई मार्न लाँदैछ भने थाहा छैन, हरियो घाँस भेट्यो भने अझै घाँस खाँदै हिँड्छ, अनि घाँस खान्छ। उसले एकछिन छोडिदिएको बेलामा चर्छ, अलिकति यसो भित्ता भिराला देख्यो भने सिँगौरी खेल्छ। सिँगौरी खेल्छ भनेको जान्नुहुन्छ होइन? सिँगौरी खेल्छ। अब यहाँ त गोरुहरू धेरै चालु नहुँदाखेरि यो सिङले यो मट्टी उकाउँदै जान्छ, को लड्न आउँछ भन्ने खाले नि त। त्यसमाथि अर्को गोरु देख्यो भने डुक्रिन थाल्छ, आइजो भन्दै। बिचरा मर्ने बेला भएको थाहा नै छैन, मर्ने बेला भएको अझै पनि डुक्रिँदैछ, खुसी हुँदैछ, मर्ने बेला भएको नजिक पुगेको थाहा नै छैन। तपाईँ हामी पनि होस भएन भने मर्ने बेला भएको निखर टुरो हुने बेलामा पुगिसकेको थाहा नै छैन, अझै पनि डुक्रिँदै त नभनौँ, घमण्ड चढ्दै अझै पनि कतिपयमा त्यो कुरालाई विचार नगर्ने भने मसँग छोराछोरी तन्ज मन्ज छन्, सबै थोक परिपूर्ण छ, धनी मानिस छु, कमाएको छु, सम्पत्ति सबै छ, सबै राम्रो छ, मलाई के चाहियो छ र भन्ने खाले घमण्ड पनि कसै कसैमा हुन्छ कि हुन्न? कसै कसैमा हुन्छ, तर कहाँ पुग्न नजिक भइसक्यो? मर्ने अवस्थामा जब त्यो निर्मितमा पुग्दाखेरि कोही हुँदैन सहारा, घर पनि छोड्न पर्यो, सम्पत्ति पनि छोड्न पर्यो, छोराछोरी पनि छोड्न पर्यो, आफ्नो कर्म के छ त्यही बोकेर जाने हो। पापको पोको कति छ, पुण्यको पोको कति छ, त्यही पोको लिएर जाने हो। रित्तै यहाँ अझै यता केही लान पाइएन। अनि गएर नरक भोग्ने बेलामा पनि कोही सहारा छैन, एकल काटे भोगाई। र हो त्यो अवस्थामा नपुग्दै भगवानले मा पमादछ, बेहोस भएर नबस। पश्चात जब मर्ने अवस्थामा आखिरमा पुग्दा मा वैपट्टि सारिनु, पछुतो भएर भित्रबाट जलाउने जल्ने किसिमको नहुनु, अहिले नै कोसिस गर्नु, अहिले नै कोसिस गर्नु, पछि गरौँला भनेर भाका पनि नसार्नु। भाका अहिले नै कोसिस गर्नु भगवानले। र आफूले कोसिस गरेर बल्ल आफूलाई आफूले कोसिस गरेको धर्मले बचाउँछ। भगवानले बचाइदिएर, भगवानले बचाइदिएर हुन्न। त्यो एउटै शब्दलाई भगवानले 1792 पल्ट भन्नुभएको, 1792 पल्ट, 1792 दुई पल्ट एउटै शब्द। जायत भिक्खवे मा पमादत मा पछ विपटिसारिनो अहुवत अम्हाकम अनुशासनी। हो तिमीहरूको लागि अरे अम्हाकम मेरो अनुशासनी विशेष उपदेश नै यही हो, भगवानको विशेष उपदेश अरे। अब अलिअलि जरुरत भएदेखि, अलिअलि मात्रै मामुली जरुरत भएदेखि भगवान एकैपालि मात्रै भन्नुहुन्थ्यो होला। अहिले 1792 पल्ट भनिसकेपछि अलिअलि जरुरत मात्रै होला, अलिअलि जरुरत होइन, विशेष जरुरत भएकोले गर्दा। र विपटिसारी भनेको चाहिँ आफूले गरेका अकुशलहरू, नराम्रा कर्महरू सम्झिँदै जलेकोलाई विपटिसार भनिन्छ। पुण्य, आफूले गरेका राम्रा राम्रा पुण्यहरू, आफूले गरेका ठुला ठुला पुण्य कामहरू सम्झिनुहोस् त भित्र जलाउँछ, पुण्य सम्झेर जलाउँछ। आफूले कुशल पुण्य पनि गर्दैछ, कर्ममा पनि पूर्ण विश्वास छ, मैले राम्रो काम त बहुत गरेको छु, यसरी यिनी पुण्यहरू गरेको छु भनेर पुण्यको सम्झना आयो। पुण्य सम्झिनु भयो भने मन कस्तो हुन्छ? मन खुसी हुन्छ, प्रसन्न हुन्छ, सन्तोक हुन्छ। हो त्यसलाई अविपटिसार भन्छ। अनवजानी कमाने कसुर नभएको कर्मको फल पहिलो सुरु के मिल्छ भन्दा सन्तोक। के मिल्छ? सन्तोक हुन्छ। अविपटिसार भनेको सरल हिसाबले बुझ्ने भने सन्तोक। कुशल कर्मको फल के छ? सन्तोक हुनु। अकुशलको फल के छ? चिन्ता हुनु। सजिलो हिसाबले सम्झिने भने चिन्ता हुनु, पिर गर्नु। अकुशलको फल पिर गर्नु, कुशलको फल सन्तोक हुनु। कुशलको फल सन्तोक हुनु। अहिले हेरौँ न, कसैले एउटा व्यक्तिले चोरी काम गरौँ, चोरी काम गर्यो, कुनै मान्छेको बिचमा पुग्यो, यसो उसको अनुहारमा एकछिन हेर्दै भने उसको मनमा कस्तो हुन्छ? ए यिनीहरूले थाहा पाएछन् कि, थाहा पाएछन् कि। अब जब त्यो थाहा पाएछन् कि भन्ने शङ्का भयो भनेदेखि उसलाई चाहिँ सन्तोक छ होला। जलाएको जलाए उठौँ कि जाम कि बसौँ कि के गरौँ कि, फेरि उठेर जाने भने झन् शङ्का गर्ने हो कि बसौँ भने कसरी, त्यसलाई दुःख हुन्छ कि हुन्न? दुईपट्टि सार भयो। अवैपट्टि सार भनेको सन्तोक हुनु। के हो? अवैपट्टि सार थानी इमानी कुशलानी शिलानी इमानी आनी संसानी। आनन्द, हे आनन्द, कुशलको फल अवैपट्टि सार सन्तोक हुनु। के हो? अहिले पनि इह, अहिले पनि सन्तोक, पछि पनि सन्तोक, मर्ने बेला पनि सन्तोक, मरिसकेर पनि अपाय गिर्छ त। अहिले वर्तमानमा पनि सन्तोक छ, मर्ने अवस्थामा पनि सन्तोक छ। मर्ने बेलामा ऊ डराउन्न अरे। मर्ने बेलामा जब उसले अब कुशल मात्रै गरेको छ, अकुशल गरेको छैन, नराम्रा कर्म गरेको छैन भने त्यो व्यक्तिले निर्मित देख्यो भने पनि देवलोकको निर्मित देख्छ। देवताहरू पुरा विमान लिएर चाहिँ लिन आउँदा ठुलो स्वागतको साथमा लिन आएको देख्छ। तपाईँहरूले हेर्नुहोस् न, कहिलेकाहीँ सपना त देख्नुहुन्छ नि, राम्रा पनि देख्नुहुन्छ, डरलाग्दा पनि। डरलाग्दा सपना देखेको रात आफूलाई कस्तो हुन्छ? कोही कोही सपना बिउजिँदा पनि, भर्खर बिउजिँदा पनि, कोही कोही चाहिँ खुसी हुने सपना पनि हुन्छन् कि हुन्नन्? जब राम्रा खुसी हुने सपना पनि हुन्छन्। त्यस्तै अब मर्ने बेलामा जब आफू चाहिँ एकरो मृत्युतिर चित्त ढल्किरहेछ, त्यो बेलामा नरकको निर्मित देखियो भने त आत्तिन कालिन थालिगयो। देवलोकका देवताका विमानहरू लिन आए, पुरा स्वागतको साथमा राम्रा राम्रा देवताहरू लिन आए भनेपछि त मन कस्तो हुन्छ? खुसी हुन्छ। त्यही भएर ती व्यक्ति मर्दाखेरि पनि त्यो देवलोक जाने व्यक्ति, देवलोकका विमानहरू देखेर मरेको व्यक्ति यस्तो अनुहार हेर्ने भने अहिले मुसुक्क हाँसेका छन् कि, त्यो मरेको लासको अनुहार पनि उज्यालो हुन्छ। कसैको मरेको लासको अनुहार पुरा निधार खुम्चेर अनुहार मुख बिग्रेर कोही मर्ने बित्तिकै ठिमठिम्ती हुन्छन् कोही। किन उता कालिएर आत्तिँदाखेरि मन डह्रो भएको हुन्छ नि त, भागम कता भागम के गरम भनेर डह्रो हुँदाखेरि पहिले मन डह्रो हुँदा रूप पनि डह्रो हुन्छ, मन खुसी हुँदा रूप पनि नरम हुन्छ, मन खुसी हुँदा रूप पनि। तमहरूले डरा व्यक्ति पनि देख्नुभएको छ होइन, नरम व्यक्ति पनि देख्नुभएको छ। किन के भन्ने त्यसलाई छोडिदिउँ, यति होस् तमहरूले। र विशेष गरी जब देवलोकको निर्णय देख्दा मन प्रसन्न हुन्छ, यी अहिले यो संसारमा पनि खुसी छ, अरे सन्तोक छ, मृत्युको अवस्थामा पनि सन्तोक छ, मरिसकेपछि पनि सुगति जान्छ दुर्गति जाँदैन, सन्तोक छ। त्यही भएर अनवजाने कम्मानी शिलानी कसो नभएको कर्म यिनी शीलहरू कुशलहरू, कुशलको फल चाहिँ अहिले तत्क्षणमै सन्तोक छ, पछि पनि सन्तोक छ, अर्को जन्म पनि सुगतिको जन्म सन्तोककै जन्म मिल्छ, कुशलको फल त्यस्तो छ। र विपत्ति सार अकुशलको चाहिँ अहिले पनि असन्तोक छ, आफूले गरेको पाप जति सम्झ्यो उति जलाउँछ। के हुन्छ? आफूले गरेको पाप जति सम्झ्यो उति जलाउँछ, विपत्ति सार भइरहेको छ, अहिले पनि जलाउँछ, मर्ने बेला पनि जलाउँछ, आत्तिनी कालिनी बनाउँछ, मरिसकेर पनि जलाउँछ, मरिसकेर पनि जलाउँछ कि जलाउन्न? जलाउँछ, चार अपायमा। त्यही भएर भगवानले प्रत्यक्ष फल एउटा अनवजानी कसुर नभएका कर्मको राम्रो शील पालन गरेको फल चाहिँ के छ भन्दा नम्बर 1 चाहिँ बुझ्नु होला, अविपत्ति सार। के हो? अनि आनन्दले त्यति नै रोकिनु हुन्न, अविपत्ति सार थानीको भन्दै किमानी किमथानी किमानी संसानी। सन्तोक भएको फल चाहिँ कस्तो छ भगवान? सन्तोक भएको व्यक्तिमा हो त्यो सन्तोकले फेरि के फल दिन्छ, कहाँसम्म पुर्याउँछ सन्तोकले? अरे आनन्दले अझै बढाएर सोध्दै हुनुहुन्छ। सोद्धा सोध्दै यो प्रश्नोत्तर चाहिँ टुप्पोसम्म पुग्छ नि। र आज कति दिन हुँदैछ? 5 दिन। सन्तोकको फल कस्तो आउँछ भन्ने कुरा चाहिँ भोलि जाम्ला। आज चाहिँ समय पुरा भएकोले गर्दा यति नै समाप्त गरौँ।